हिजो हामी सेन्स अर्गन पढिरहेको थियौँ। यो सेन्स अर्गन सक्न बित्तिकै म चाहिँ सब्जेक्ट सुरु गरिहाल्छु है। मैले अब सब्जेक्ट सुरु गर्न सोचिरहेको छु। त्यो अगाडि यो सेन्स अर्गन सकौँ, त्यस पछाडि एउटा कुनै सब्जेक्ट स्टार्ट गरौँ ल। सबै कुरा एक चार दिन सब्जेक्टमा भयो भने त्यही सब्जेक्ट गरौँ ल। हिजोको कुरा थोरै सम्झौँ, हामी रेटिनाको बारेमा पढेका थियौँ। रेटिनाको 10वटा लेयर मैले भनेको थिएँ, जुन 10वटा लेयरमा 5वटा न्युरल लेयर हुन्छ र 5वटा फोटो सेन्सिटिभ लेयर हुन्छ, जसमा के हुन्छ, रड र कोन सेल हुन्छ। रड र यो कोन सेलको जुन कुरा गर्दाखेरि रड सेलको सङ्ख्या 120 मिलियन, कोन सेलको सङ्ख्या कति हुन्छ त 6 मिलियन, ठिक छ? ओके, अब कुरा चाहिँ यहाँ के आयो, जस्तै यो रेटिना भयो नि, हाम्रो जुन यो एकछिन है, यो रेटिना भयो त यो रेटिनाको एउटा पार्ट हुन्छ। जस्तै यो रेटिना छ त रेटिनाको एउटा पार्ट छ जुन पार्टलाई भन्छ मेकुला ल्युटिया। यसलाई के भन्छ? मेकुला ल्युटिया, जहाँ इमेज भन्छ, जहाँ के भन्छ, इमेज फर्मेसन हुन्छ। यो मेकुला ल्युटिया पनि हेलो हेलो मेकुला ल्युटियाको पनि एउटा पार्ट हुन्छ जसको नाम हो फोभिया सेन्ट्रालिस। त यो फोभिया सेन्ट्रालिसमा के भन्छ त इमेज भन्छ। त्यो थोरै हेर्नु, जस्तै यो मेकुला ल्युटिया भयो, यो रेटिनाको पनि एउटा पार्ट छ जसको नाम हो मेकुला ल्युटिया, ठिक। र यो मेकुला ल्युटियाको जुन बिचको पार्ट छ यसलाई भन्छ फोभिया सेन्ट्रालिस। त यो रेटिनाको कुन पार्टमा लाइट आएर पर्छ त यही फोभिया सेन्ट्रालिसमा यताबाट लाइटहरू आएर मेकुला ल्युटियामा, मेनली फोभिया सेन्ट्रालिसमा, तर यो पुरै मेकुला ल्युटियामा कसरी त लाइटहरू आएर के हुन्छ त यहाँ यसरी पर्छ र यही लाइट पर्छ र यही के हुन्छ त इमेज बन्छ। यहाँ के बन्छ? इमेज बन्छ। र यो इमेज अप्टिक नर्भको माध्यमबाट ब्रेनमा जान्छ, ब्रेनमा उल्टो बन्छ। हामीले हेर्दाखेरि त्यसलाई कसरी हेर्छौँ त त्यो गरेर, ठिक। तब यहाँ कुरा आयो इमेज कहाँ भन्छ, इमेज फर्मेसनको कुरा। इमेज फर्मेसन, इमेज कहाँ बन्छ त इमेज बन्ने ठाउँको नाम के हो त फोभिया सेन्ट्रालिस। फोभिया सेन्ट्रालिस, किनभने यो बिचको पार्टको नाम फोभिया मेनली यहाँ भन्छ। यदि तपाईँलाई फोभिया सेन्ट्रालिस दिएको छैन भनेपछि के हुन्छ, मेकुला ल्युटिया। यो P1 priority भयो, छैन भने मेकुला ल्युटिया। यो मेकुला ल्युटियालाई यसको अर्को नाम भनेको यसलाई फोभिया पनि भन्छ, फोभिया वा यसलाई येल्लो स्पट पनि भन्छ। यसलाई के भन्छ? येल्लो स्पट, येल्लो स्पट, ठिक। यसको अर्को अर्को नाम भयो। र यो जुन फोभिया सेन्ट्रालिस छ र यो मेकुला ल्युटिया छ, जुन येल्लो स्पट छ, यसमा रड सेल हुँदैन। यसमा के हुँदैन? रड सेल हुँदैन, रड सेल हुँदैन, ठिक। ओके, त मेकुला ल्युटियामा यही क्वेसन सोधिन्छ, रड सेल कहाँ हुँदैन? रड फ्री जोन भन्छ, रड फ्री जोन, यसलाई भन्छ येल्लो स्पट। येल्लो स्पट भनेको यसमा rod free zone, rod cell चाहिँ हुँदैन। र तपाईँलाई अर्को क्वेसन सोधिन्छ रड र cone cell, rod and cone free zone, कुन पार्टमा आँखाको रड र कोन सेल दुइटै हुँदैन त ब्लाइन्ड स्पट। यसलाई के भन्छ? Blind spot. जस्तै पुरै रेटिनाको, जस्तै यो रेटिना भयो, यो के भयो त रेटिना। त रेटिनाको एउटा पार्टमा यसरी कालो धावा हुन्छ जसलाई के भन्छ त ब्लाइन्ड स्पट भन्छ। यसलाई के भन्छ?
ब्लाइन्ड स्पट भन्छौँ। र यो ब्लाइन्ड स्पटमा रड सेल पनि हुँदैन र कोन सेल पनि हुँदैन। ठिक? त क्वेसन सोधियो इमेज कहाँ बन्छ? फोभिया सेन्ट्रालिसमा। फोभिया सेन्ट्रालिस छैन त म्याकुला ल्युटिया वा यसो के अरे येल्लो स्पट। ठिक? रड सेल कहाँ हुँदैन? येल्लो स्पटमा। त्यस्तै रड र कोन फ्री जोन अर्थात् कि रड र कोन सेल केमा हुँदैन भनेर क्वेसन सोध्यो भने ब्लाइन्ड स्पटमा रड सेल पनि हुँदैन र कोन सेल पनि हुँदैन। ठिक? अब तपाईहरुले एउटा कुरा के बुझ्नु पर्यो यहाँ, थोरै कुरा। जस्तै तपाईहरुलाई थाहा छ कि भिटामिन ए को मात्रा हाम्रो शरीरमा कमी भयो भने नाइट ब्लाइन्डनेस हुन्छ। यति कुरा त सबैलाई थाहा छ। थाहा छ कि थाहा छैन कि भिटामिन ए को कमीले नाइट ब्लाइन्डनेस हुन्छ? यहाँ कुरा चाहिँ के हो कि जुन यो रड सेल छ, रड सेल, त रड सेलले के गर्छ? भिटामिन ए बाट, कुन भिटामिनबाट? भिटामिन ए बाट के जान्छ त? रोडोप्सिन, रोडोप्सिनको निर्माण गर्छ। ठिक? रड सेलले भिटामिन ए को सहायताले रोडोप्सिन निर्माण गर्छ र यो रोडोप्सिनले के गर्छ त? नाइट भिजनमा हेल्प गर्छ, हेल्प गर्दछ। हेर्नुहोस् है, रड सेलले हाम्रो शरीरमा स्टोर रहेको भिटामिन ए लाई केमा कन्भर्ट गरिदिन्छ? रोडोप्सिनमा। रोडोप्सिनले नाइट भिजन वा डिम लाइट, जहाँ लाइटको मात्रा कम छ त्यहाँ यसले के गर्छ त? हेर्नमा मद्दत गर्छ। जस्तै उल्लुमा के हुन्छ? ओन्ली रड सेल हुन्छ, कोन सेल हुँदैन। र कोन सेल नभएको हुनाले उल्लुले मात्र केमा देख्छ त? राति देख्छ, दिउँसो चाहिँ आँखा उसले देख्दैन। अर्को कुरा के आयो कि धेरै मात्रामा आँखामा लाइट छिर्यो भने रड सेलमा रहेको यो जुन रोडोप्सिन छ, त रोडोप्सिन के भएर जान्छ? नष्ट भएर जान्छ। ब्राइट लाइटमा रोडोप्सिन नष्ट हुन्छ, नष्ट हुन्छ। यो भन्न खोजेको के हो, तपाईहरुलाई इजी यसको एउटा इक्जाम्पल म दिन्छु, हेर्नुहोस्। जस्तै तपाईको आँखामा कसैले एकछिन टर्च बालिदियो हैन, धेरै उज्यालो टर्च तपाईको आँखामा एकछिन बालिदिँदाखेरि तपाईको आँखाबाट जब टर्च निभाउँदाखेरि आँखाले हेरिरहेको हुन्छ कि हाम्रो आँखा अगाडि एकछिनको लागि अन्ध्यारो आउँछ, फेरि हामी आँखाले यसरी यसरी मिच्छौँ र हाम्रो आँखाले फेरि देख्नलाई के गर्छ त? सुरु गर्छ हैन। त्यो बेलामा के हुन्छ कि आँखामा एक्कासी धेरै चर्को लाइट पर्ने भएको हुनाले रोडोप्सिन जति नष्ट हुन्छ र हाम्रो आँखाले एकछिन केही पनि देख्दैन। त्यस पछाडि एकछिन पछाडि हाम्रो शरीरमा रहेको भिटामिन एबाट फेरि रड सेलले रोडोप्सिन बनाउँछ र हाम्रो आँखाले देख्न के गर्छ? सुरु गर्छ। यसको एउटा अर्को इक्जाम्पल हो कि तपाईँ धेरै घाममा एकछिन हिँडेर आउनु, धेरै उज्यालो छ जहाँ, र उज्यालोबाट एक्कासी एउटा कोठा अन्ध्यारो कोठामा जानु, तपाईँको आँखाले केही पनि देख्दैन, किनभने ब्राइट लाइटमा रोडोप्सिन के हुन्छ त? नष्ट हुन्छ। र हाम्रो शरीरमा स्टोर रहेको भिटामिन एले फेरि रोडोप्सिन निर्माण गर्छ र हामीले डिम लाइटमा पनि हेर्न सक्छौँ। ठिक? अर्को त्यस्तै कोन सेलको कुरा गर्दाखेरि, कोन सेलको कुरा गर्दाखेरि कोन सेलले के को निर्माण गर्छ? आइडोप्सिन, आइडोप्सिन, यसले आइडोप्सिनको निर्माण गर्छ। यसले दुईटा कुरा आइडोप्सिनले मद्दत गर्छ। एउटा day vision, day vision भनेको ब्राइट लाइट हो। कस्तो लाइट हो? ब्राइट लाइट हो। डे भिजन वा कलर भिजन, कलर भिजन। हाम्रो आँखाले निम्न थरीका जुन कलरहरू छ त्यो कलर छुट्याउने काम भनेको कोन सेलले हो। साथसाथै डे भिजन, धेरै जहाँ चर्को लाइट छ चर्को लाइटमा पनि हेर्नमा कसले मद्दत गर्छ? त्यही कोन सेलले गर्छ। ठिक? अब यो कोन सेलमा समस्या भयो या आइडोप्सिन भएन भनेपछि मान्छेलाई के हुन्छ त? कलर ब्लाइन्डनेस हुन्छ। के हुन्छ? Colour blindness. कोन सेल प्रब्लमले के हुन्छ? Colour blindness. Colour ब्लाइन्डनेसमा जम्मा कतिवटा कलर हुन्छ? तीनवटा कलर हुन्छ। कुन कुन कलर हुन्छ? Blue color, red color and green color. यो तीनटा कलर के हुन्छ त? कलर ब्लाइन्डनेसमा यो तीनटा कलर मेनली देखिन्छ। र यो देखिने चार्ट भनेको के हो? यसलाई भन्छ इशारा चार्ट। इशारा चार्ट। कलर ब्लाइन्डनेस छुट्याउने चार्टको नाम के हो त? इशारा चार्ट। जस्तै ड्राइभिङ लाइसेन्समा पनि यही कलर देखिन्छ। ड्राइभिङ लाइसेन्समा पनि कलर यही तीनटा देखिन्छ, ब्लू, रेड र ग्रिन। ठिक छ, ओके। त यी कुराहरू यहाँ भयो। अब अर्को एउटा कुरा के हुन्छ कि तपाईलाई कहिले काहीँ सोधिन्छ कि भिजुअल यानी कि भिजुअल एक्युटी कति हुन्छ मान्छेको, नर्मल भिजुअल एक्युटी कति हुन्छ त? हाम्रो नर्मल भिजन भनेको कति हुन्छ? 6/6 visual acuity. Visual एक्युटीमा के हुन्छ कि नर्मल भिजन हाम्रो कति हुन्छ? 6/6 नर्मल भिजन कति बाई? 6/6। जुन कुन चार्टको सहायताले देखिन्छ त? स्नेलन चार्ट भन्छ। कुन चार्ट? Snellen chart. Snellen चार्टको सहायताले हामी हेर्छौँ हैन कि 6 मिटरको डिस्टान्सबाट वा 20 फिटको डिस्टान्सबाट 6 सेन्टिमिटरको वस्तु यदि हामीले क्लियर तरिकाले हेर्न सकिरहेको छौँ भनेपछि तपाईँको भिजुअल एक्युटी एकदमै के हो त? धेरै नै राम्रो। तर कुनै कुनै व्यक्तिमा यदि भिजुअल एक्युटी जस्तै 6/60 भन्दा कम भयो, भिजुअल एक्युटी कति भन्दा कम भयो? 6/60 भन्दा कम भयो भने यसलाई भन्छ इकोनोमिकल ब्लाइन्डनेस। यसलाई के भन्छ? Economical blindness. जस्तै तपाईले यो स्नेल चार्ट हेर्नुभयो होला, यसलाई लेटर चार्ट पनि भन्छ हैन। यो यसरी हुन्छ, तपाईले आँखा हस्पिटलमा हेर्नुभयो होला, एउटा ठुलो ई यहाँ हुन्छ हैन, त्यसपछि योभन्दा सानो सानो ई हुन्छ, सानो सानो ई हुन्छ, त्यसपछि त्योभन्दा पनि सानो हुन्छ हैन, त्योभन्दा पनि लास्टमा एकदमै के हुन्छ त? सानो सानो हुन्छ। हो त यही हो। जस्तै तपाईको 6 मिटरको डिस्टान्सबाट यो सानो ई तपाईले यदि क्लियर तरिकाले हेर्न सक्नुभयो भने तपाईको भिजन राम्रो। तर 6 मिटरको डिस्टान्सबाट यो ठुलो ई पनि देख्न सक्नु भएन भने तपाईको भिजनमा के छ त? प्रब्लम छ। ठिक, तपाईको भिजनमा के छ? प्रब्लम छ। ओके, त 6/60 यदि कसैको भिजन त्योभन्दा कम छ भने यसलाई भन्छ इकोनोमिकल ब्लाइन्डनेस। यसलाई के भन्छ? Economical blindness. अब ब्लाइन्डनेस, कम्प्लिटली ब्लाइन्डनेस अर्थात् कि ब्लाइन्डनेस भन्नको लागि के भन्नु पर्यो? जस्तै visual acuity less than 3/60 भयो भने यसलाई भन्छ ब्लाइन्डनेस। अर्थात् कि 60 मिटरको डिस्टान्सबाट, के अरे 3 मिटरको डिस्टान्सबाट यदि 60 सेन्टिमिटरको वस्तु पनि हेर्न सकेन भने that is called visual acuity अर्थात् कि ब्लाइन्डनेस भयो। ओके, र एउटा हुन्छ completely blindness. Completely blindness. Completely blindness भनेको के हो कि patient doesn't perception of light, कि पेसेन्टले लाइटलाई महसुस पनि गर्न सक्दैन, उसले पर्सेप्सन पनि गर्न सक्दैन भनेपछि यसलाई भन्छ कम्प्लिटली ब्लाइन्डनेस। जस्तै कुनै पनि बिरामी, जस्तै तपाईँ आँखा यसरी चिम्म गरेर बन्द गर्नुहोस्, आँखा बन्द गर्दाखेरि लाइट कस्तो भन्ने कुरा तपाईँलाई महसुस हुन्छ? हुँदैन। पुरै अन्ध्यारो कालो निकालो डार्क हाम्रो आँखा अगाडि आउँछ हो। त हामीले लाइट पनि महसुस गर्न नसक्ने अवस्थालाई के भन्छ? कम्प्लिटली ब्लाइन्डनेस भन्छ। यसलाई के भन्छ? Completely blind. जस्तै कुनै व्यक्तिले लाइटलाई पनि महसुस गर्न सकेन, केलाई महसुस गर्न सकेन? लाइटलाई पनि महसुस गर्न सकेन, फिल गर्न सकेन भनेपछि यो अवस्थालाई भन्छ कम्प्लिटली ब्लाइन्डनेस। ठिक, ओके। र हाम्रो आँखालाई क्यामेरासँग कम्पेरिजन गरेको छ। हाम्रो आँखालाई केसँग? हाम्रो आँखा पनि एक किसिमको क्यामेरा हो। त क्यामेराका केही पार्ट र आईका केही पार्टसँग कम्पेरिजन गरेका छ। त क्यामेराको कुन कुन पार्टसँग आँखाको कुन कुन पार्ट मिल्दो जुल्दो हुन्छ त्यसको बारेमा थोरै हेरौँ। जस्तै एफ भनेको फिल्म, यो जुन फिल्म छ त फिल्म केसँग यसलाई कम्पेरिजन गर्न सकिन्छ? त रेटिना। रेटिना, किनभने इमेज कहाँ बन्छ त फिल्ममा? पहिला रिलवाला क्यामेरा आउँथ्यो नि, त्यो पहिला पहिला रिलवाला क्यामेरा आउँथ्यो हैन, रिल हाल्नु पर्थ्यो, त्यसपछि फोटो खिच्नु पर्थ्यो हो। त त्यो रिल भनेको के हो? फिल्म हो। हाम्रो आँखाको पर्दा भनेको के हो त? रेटिना हो। ठिक, त्यस्तै डी भनेको डायफ्राम, डी भनेको डायफ्राम, क्यामेराको डायफ्रामसँग हाम्रो आँखाको आइरिस, क्यामेराको डायफ्रामसँग हाम्रो आँखाको के त? आइरिस। डायफ्राम भनेको कि आइरिस भनेको जसरी रेगुलेटर हुन्छ नि, रेगुलेटर भनेपछि लाइटलाई रेगुलेट गर्ने, डायफ्रामले पनि सेम त्यस्तै लाइटलाई के गर्छ त? रेगुलेट गर्ने काम गर्छ। ओके, ए भनेको एपरेचर, एपरेचर, पी भनेको प्युपिल। एपरेचरलाई केसँग कम्पेरिजन गरेको छ? प्युपिलसँग। एस भनेको सुटर, त सुटर भनेको हाम्रो के भयो? Eyelid, eyelid. त्यस्तै एल भनेको लेन्स, क्यामेराको पनि एल भनेको लेन्स, सेम यता पनि एल भनेको के भयो त? लेन्स, आँखामा पनि लेन्स। भनेपछि क्यामेराको यो पार्टसँग ह्युमन आईका यी पार्ट्सहरू के गरेको छ त? कम्पेरिजन गरेको छ। ठिक, ओके। त्यस पछाडि आँखाको एकदमै एउटा VVVVI topic, जसलाई भन्छ रिफ्लेक्टिभ इरर, जसलाई के भन्छ? Refractive error, refractive error. Refractive इररमा तिनटा कुरा पर्छ। एउटा पर्छ मायोपिया, दुईमा पर्छ हाइपरमेट्रोपिया, मायोपिया, हाइपरमेट्रोपिया र तिनमा पर्छ एस्टिग्मेटिजम, एस्टिग्मेटिजम। अगाडि यो तिनटाको बारेमा बुझ्नुहोस्। मायोपिया भनेको के हो? जस्तै यो हाम्रो आइजको लेन्स भयो, ठिक, यो के छ? लेन्स छ। र यहाँ के छ? यो पार्ट रेटिना हो, यो पार्ट भयो रेटिना। के हुन्छ कि बाहिरबाट यो कर्निया भयो, बाहिरबाट आएको लाइट प्रकाश इमेज हैन, जस्तै यो एउटा फुटबल छ, फुटबल, त यो इमेज हाम्रो आँखाको रेटिनामा नपरेर रेटिनाभन्दा अलिकति अगाडि, जस्तै यहाँ यदि इमेज बनियो, अर्थात् कि रेटिनाभन्दा अगाडि नै इमेज बनिरहेको छ, रेटिनामा इमेज बनिरहेको छैन भनेपछि यो अवस्थालाई भन्छ मायोपिया। यसलाई के भन्छ? मायोपिया। तर यही इमेज रेटिनाभन्दा यदि पछाडि बन्यो भने, यहाँ छ रेटिना, यो पछाडि बन्यो भने यो अवस्थालाई भन्छ हाइपरमेट्रोपिया। यसलाई के भन्छ? हाइपरमेट्रोपिया। अब अर्को एस्टिग्मेटिजम भनेको के हो कि रेटिनाको एक ठाउँमा इमेज एक ठाउँमा नबनेर डिफरेन्ट साइड अफ रेटिनामा, अर्थात् कि रेटिनाको धेरै ठाउँमा यदि इमेज बन्न थाल्यो भने that is called astigmatism. यति याद गर्ने, मायोपिया भनेको अगाडि, हाइपरमेट्रोपिया भनेको पछाडि, एस्टिग्मेटिजम भनेको एकभन्दा बढी ठाउँमा, एकभन्दा बढी ठाउँमा। ओके, त यसमा अरू केही पनि छैन र यो एकदमै इम्पोर्टेन्ट, यहाँबाट धेरै नै क्वेसन धेरैपट्टि सोधिसकेको छ, तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त मायोपियामा तपाईँहरू मलाई भन्नुहोस्, इमेज कहाँ बन्छ? मायोपियामा इमेज कहाँ बन्छ? इमेज कहाँ बन्छ? इन फ्रन्ट अफ रेटिना कि बिहाइन्ड अफ रेटिना? रेटिनाको अगाडि, इन फ्रन्ट अफ रेटिना। त्यस्तै हाइपरमेट्रोपियामा इमेज कहाँ बन्छ? Behind of the retina, रेटिनाको पछाडि। त्यस्तै एस्टिग्मेटिजममा इमेज कहाँ बन्छ? Image the different medium of retina, different medium of retina। ठिक, यसमा मायोपियामा अब रेटिनाको अगाडि इमेज बनिरहेको छ भनेपछि यसमा कुन भिजनमा प्रब्लम हुन्छ त? लङ डिस्टान्समा के हुन्छ त? प्रब्लम हुन्छ। यसमा के हुन्छ? लङ डिस्टान्समा प्रब्लम हुन्छ भनेपछि लङ डिस्टान्स राम्रो हुँदैन। यसमा के हुन्छ? सर्ट डिस्टान्स राम्रो हुँदैन। यसमा लङ र सर्ट दुवैमा के हुन्छ त? प्रब्लम हुन्छ। लङ एन्ड सर्ट दुईटामा के हुन्छ? प्रब्लम हुन्छ। ठिक, त्यस पछाडि यसलाई भन्छ, यसको फेरि सर्ट भिजन डिस्टान्स कस्तो हुन्छ? सर्ट भिजन कस्तो हुन्छ? राम्रो हुन्छ। यसको लङ भिजन कस्तो हुन्छ? राम्रो हुन्छ। यसमा लङ सर्ट दुईटैमा के हुन्छ त? खराब हुन्छ। यसलाई भन्छ near vision good, far vision problem. Far vision problem, टाढाको हेर्नमा प्रब्लम छ तर नियर भिजन के भयो? गुड भयो। सेम यसमा far vision is good, near vision problem. नजदिकको यसमा प्रब्लम हुन्छ, टाढाको वस्तु यसमा के हुन्छ त? राम्रोतिर हेर्न सकिन्छ। यसमा के हुन्छ एस्टिग्मेटिजममा? Far and near both vision के हुन्छ त? प्रब्लम हुन्छ। Far and near both vision यसमा के हुन्छ त? प्रब्लम रहेको हुन्छ। ठिक, यतिसम्म त कसैलाई केही कन्फ्युजन छैन? यो बुझ्न त बुझिरहेको छ नि? ए, यसमा कसैलाई केही नै एस्टिग्मेटिजममा रेटिनाको अगाडि पछाडि नबनेर रेटिनामै बन्छ, तर रेटिनाको एउटा ठाउँमा नबनेर रेटिनाको अलग अलग साइडमा बनिन्छ।
अगाडि पछाडि यसमा कुरा चाहिँ आउँदैन है। ओके, त्यस्तै के अरे तपाईँलाई कहिले काहीँलाई झुक्याउला, जस्तै सर्ट साइटनेस भनिदिन्छ होइन, लङ साइटनेस भनिदिन्छ। त सर्ट साइटनेस भनेको अदूर दृष्टि हुन्छ। अदूर दृष्टि भनेको कस्तो हो कि दूरको हेर्न नसक्ने तर नजिकको मजाले हेर्न सक्ने, यस्तो किसिमको दृष्टिलाई के भन्छ? अदूर दृष्टि। दूर दृष्टि भनेको दूर अर्थात् कि टाढाको हेर्न सक्ने तर नजिकको हेर्न नसक्ने। त टाढाको कुनमा प्रब्लम हुन्छ? त टाढाको प्रब्लम भनेको केमा हो? मायोपियामा। त्यो भएर यसलाई के भन्छ? Short sightness. Short sightness भनेको के हो? यसलाई भन्छ अदूर दृष्टि। यसलाई के भन्छ? अदूर दृष्टि। ठिक। यसलाई भन्छ लङ साइटनेस। लङ साइटनेस भनेपछि दूर दृष्टि। दूर दृष्टि भनेको टाढाको हेर्न सक्ने तर नजिकको हेर्न सक्दैन। ठिक। यसमा प्रयोग गर्ने लेन्स भनेको कन्केभ लेन्स हो। कन्केभ लेन्स, कन्केभ भनेको माइनस लेन्स। ठिक। यसमा प्रयोग भनेको कन्भेक्स लेन्स हो। कन्भेक्स लेन्स, प्लस लेन्स भयो, कन्केभ र कन्भेक्स भयो। त्यस पछाडि यो चाहिँ रेयर I problem हो, त्यो भएर यसमा प्रयोग हुन्छ सिलिन्ड्रिकल। रेयर रिफ्लेक्टिभ इरर हो, त्यो भएर यसमा के प्रयोग हुन्छ? सिलिन्ड्रिकल लेन्स, जसमा माइनस र प्लस दुईटै हुन्छ। ठिक। यो कन्केभ र कन्भेक्स भनेको कस्तो हुन्छ? जस्तै हेर्नुहोस्, यो फुलेको पार्ट जुन बाहिर निस्केको छ त यताबाट भेक्स भयो। ठिक। र यो खाल्टोवाला पार्ट छ त्यसलाई केभ भन्छ। जस्तै एउटा चम्चालाई लिनु, चम्चालाई लिँदाखेरि के हुन्छ कि चम्चामा जताबाट खाल्डो छ त खाल्डो भनेको केभ भयो, कन्केभ, र जताबाट फुलेको छ यसलाई के भन्छ? भेक्स, कन्भेक्स। ठिक। ओके। त्यस पछाडि मायोपियामा के हुन्छ? आई बलको साइज ठुलो भएको हुन्छ। जस्तै मायोपियामा आई बलको साइज कस्तो हुन्छ? आई बलको साइज के हुन्छ? लार्ज हुन्छ। लार्ज भनेको के भयो? ठुलो। यसमा आई बलको साइज कस्तो हुन्छ? स्मल हुन्छ। केमा त? हाइपरमेट्रोपियामा। हाइपरमेट्रोपियामा I बलको साइज के हुन्छ त? सानो हुन्छ। र सबैभन्दा most common types of refractive error कुन हो? मोस्ट कमन रिफ्लेक्टिभ इरर भनेको मायोपिया हो। के हो त? Myopia. Most common refractive error that is called myopia. एउटा अर्को टर्मिनोलोजी हुन्छ जसलाई भन्छ प्रेसबायोपिया। जसलाई के भन्छ? प्रेसबायोपिया। प्रेसबायोपिया भनेको के हो कि यो कुनै पनि किसिमको रिफ्लेक्टिभ इरर प्रब्लम होइन। It is a not refractive, it is a not के अरे रिफ्र्याक्टिभ इरर प्रब्लम। ठिक। यो चाहिँ एज रिलेटेड प्रब्लम हुन्छ, एज रिलेटेड प्रब्लम हो हैन। एज रिलेटेड के हो त? यो प्रब्लम हो जुन कमनली ओल्ड एजमा देखा पर्न सक्छ। कति वर्ष क्रसमा त? मोर देन 40 इयर्सको व्यक्तिहरूमा यो प्राय देखा पर्छ। मोर देन 60 इयर्स पनि कुनै कुनै बुकमा दिएको छ। ठिक। यसमा के हुन्छ कि लेन्सको इलास्टिसिटी लस भएको हुन्छ, loss of elasticity of lens. यसमा लेन्सको इलास्टिसिटी के भएको हुन्छ त? लस भएको हुन्छ। अर्थात् कि मैले तपाईहरुलाई अस्ति नै पढाएको थिएँ कि लेन्स इलास्टिक टिस्युबाट बनेको हुन्छ, यो खुम्चिन पनि सक्छ, तन्किन पनि सक्छ, मजाले खुम्चिन्छ तन्किन्छ हैन। र यसको इलास्टिसिटी लस भयो भने एकोमोडेसन प्रोसेस हुँदैन, टाढाको र नजिकको दुईटै भिजनमा यसलाई के हुन सक्छ त? प्रब्लम हुन सक्छ। जब लेन्स खुम्चिन सकिरहेको छैन, तन्किन सकिरहेको छैन भनेपछि यसमा प्रब्लम भनेको कस्तो हुन्छ? यसमा नियर प्लस एन्ड फार दुईटै भिजन के हुन्छ त? प्रब्लम हुन्छ। Near and far vision problem हुन्छ। बढी भनेको कुन हो त? नियर भिजन बढी प्रब्लम हुन्छ। ठिक, त्यो भएर यसमा प्रयोग गर्नेको लेन्स भनेको के हो त? बाइफोकल लेन्स। बाइफोकल लेन्स चाहिँ प्रयोग गरिन्छ, छैन भने कन्भेक्स, कन्केभ चाहिँ होइन, कन्भेक्स लेन्स प्रयोग गरिन्छ। तपाईहरूले लगभग आइजमा यति कुरा यदि पढ्न सक्नुभयो भने लगभग आँखाको लागि तपाईहरूलाई पुग्छ। अब आँखा पछाडि सेन्स अर्गनमा अर्को टपिक के हो? सेन्स अर्गनमा अर्को टपिक के हो त? एउटा स्किन छ र अर्को इयर छ। स्किन र अर्को के छ? इयर छ। तब यसमा थोरै हामी एक मिनट कुरा गरौँ, त्यसपछि हामी अगाडि बढौँला। ल, एकजनाले के क्वेसन इम्पोर्टेन्ट क्वेसन भनिरहेको छ, मैले पुरै बुझिनँ। अहिले म एकछिनमा कुरा गरौँला तपाईँसँग। ल, अब हामी दोस्रोमा जाऊँ स्किनमा है। अर्को टपिक हाम्रो के छ? स्किन। ल, स्किन है। स्किनमा हामीले यो कस्तो सेन्स अर्गन हो त? यो स्पेसल सेन्स अर्गन हो कि होइन तपाईहरुले कमेन्ट गर्नु। अस्ति नै मैले पढाएको छु यो। Skin is a not a special sense organ. पाँचवटा सेन्स अर्गन मध्ये स्किन चाहिँ स्पेसल होइन, स्किन मात्र सेन्स अर्गन हो जसले टच सेन्सेसन हामीलाई के गर्छ त थाहा पाउँछ, टच सेन्सेसन दिने काम गर्दछ हैन। ओके, त स्किनको इन्ट्रोडक्सन थोरै हामी गर्दाखेरि इन्ट्रोडक्सन अफ स्किनमा जस्तै यो के हो त? यो सेन्स अर्गन, ठिक, हाम्रो शरीरको लार्जेस्ट अर्गन हो जसको वेट कति केजी हुन्छ? 4 केजी हुन्छ। ठिक, एरिया कति मिटर छ? 1 देखि लिएर 1.5 देखि लिएर 2 मिटर स्क्वायर। प्रोटेक्टिभ पार्ट हो, किनभने हाम्रो शरीरको भित्री अर्गन सबैलाई स्किनले मेन प्रोटेक्सन गर्ने काम गर्छ। यसलाई इन्टुगुमेन्ट्री सिस्टम पनि भन्छ। इन्टुगुमेन्ट्री सिस्टम भनेको कस्तो सिस्टम हो? Protective system. Protective system जसले मेनली हाम्रो शरीरलाई प्रोटेक्सन गर्ने काम गर्छ। इन्टुगुमेन्ट्री सिस्टममा तिनवटा कुरा पर्छ, स्किन पर्छ, हेयर पर्छ र नेल पर्छ। हाम्रो के के पर्यो? हेयर, नेल र स्किन। यो तिनटा इन्टुगुमेन्ट्री सिस्टमको के हो त? पार्ट्सहरू हो। ठिक, र स्किन केबाट बनेको हुन्छ? It is a made by connective tissue.
Plus epithelial tissue. Mesoderm ओरिजिनबाट बनेको हुन्छ। मेसोडर्म, इक्टोडर्म, इन्डोडर्म जुन ओरिजिनहरू हुन्छ नि, त्यसबाट के बनेको छ त? मेसोडर्मबाट यो स्किन बनेको हुन्छ। र स्किनमा जम्मा दुईवटा लेयर हुन्छ। It has a two layer. एकमा पर्यो इपिडर्मिस र दुईमा के पर्छ? डर्मिस। इपिडर्मिस र डर्मिस। ओके, ल त यही इपिडर्मिस र डर्मिसको बारेमा हामी के गर्छौँ त? पढ्छौँ। स्किनको इन्ट्रोडक्सनमा थोरै हेरौँ। स्किन हाम्रो शरीरको सबैभन्दा लार्जेस्ट के हो त? अर्गन है। यदि स्किन भएन भनेपछि त्यसपछि तपाईँले सेकेन्ड लार्जेस्ट केमा जानुहुन्छ? वा तपाईँलाई क्वेसन सोध्यो भने इन्टर्नल लार्जेस्ट अर्गन भनेपछि कुन अर्गन हो? ल भन्नु त, इन्टर्नल लार्जेस्ट अर्गन भनेपछि कुन अर्गन हो हाम्रो शरीरको?